छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर विशेष निष्ठापूर्वक मनाइयो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहाल पनि छठको कार्यक्रममा सहभागी। मकवानपुरमा डेंगू रोगका थप 13 जना बिरामी फेला। तराई क्षेत्रमा रोगको प्रभाव अझै केही दिन बाँकी रहने रोग नियन्त्रण महाशाखाको भनाई। सिराहामा झाडापखालाबाट दुई बालबालिकाको मृत्यु, हैजा फैलिएको आशंका। इराकका दुई सहरमा भएका आत्मघाती विस्फोटमा 21 जनाको मृत्यु, दर्जनौ घाइते। र थाइल्यान्डमा मङ्सिर 11 गतेदेखि हुने एसिया कप महिला क्रिकेटको खेल तालिका सार्वजनिक। आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट। छठ पर्वको मुख्य दिन व्रतालुले आज अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी बेलुका गुहेश्वरी र कमल पोखरी पुगेर छठ पूजामा सहभागी हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि छठ पर्वका अवसरमा कमल पोखरी, रारिम पोखरी, पशुपति लगायतका घाट पुग्नु भएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन पनि छठ कार्यक्रममा सहभागी हुनुभएको छ। पवित्र छठ पर्वको मुख्य दिन आज सन्ध्याकालीन सूर्य पूजा सम्पन्न भएको छ। शुक्रबार नहा खाएसँगै सुरु भएको 36 घण्टे निर्जलीय व्रतको दोस्रो दिन हिजो खर्ना विधि सम्पन्न भएको थियो भने भोलि उषाकालीन सूर्यलाई अर्घ दिएर यो पर्व सम्पन्न हुनेछ। पूर्वी तराई झापाको मेची, कन्काई, सप्तरीको कोशी ब्यारेज, भारद, छिन्नमस्ता, कञ्चनपुरको हनुमान नगर, वीरेन्द्र बजार, पर्साको घडियरवा पोखरी, चितवनको नारायणी नदी, जनकपुरको गंगासागर, धनुषसागर, अङ्गराज सर, महाराज सर, गोर्धोई पोखरी सहित दुधमती र जलाद लगायतका नदीहरूमा हजारौं श्रद्धालुले सन्ध्याकालीन सूर्यलाई अर्घ्य दिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यसैबीच छठ पर्व सम्बन्धी थप जानकारी दिन जनकपुरबाट हाम्रा सहकर्मी श्यामसुन्दर शशी अहिले हामीसँग प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। शशीज्यू, अहिले के छ त्यहाँको, कस्तो छ त्यहाँको माहौल?
हजुर,
अहिले जनकपुरमा कसरी चाहिँ छठ पर्व मनाइँदैछ?
यहाँलाई जानकारी गराउँ, 4 दिवसीय छठ पर्वको उत्कर्ष भनेको सन्ध्याकालीन सूर्यलाई अर्घ प्रदान गर्नु हो र अहिले भर्खर अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतीहरूले चाहिँ पूजा गरेका छन्। र अहिले म देख्दैछु, म जहाँ गङ्गा सागरको डिलमै खडा छु, हजारौँको सङ्ख्यामा आम नागरिक, महिला, पुरुषहरू चाहिँ गङ्गा सागरको त्रिपेक्षण भन्छ, चारैतिर परिक्रमा गर्ने र हजारौँको सङ्ख्यामा महिला, पुरुष, बालबालिकाहरूको सहभागिता छ। यसै गरी अङ्गराज शर्मा पनि हजारौँ श्रद्धालु छन्। धनु सागरमा पनि यस्तै श्रद्धालुहरूको भेल छ। यसै गरी दुधमती नदीमा पनि, जलाद नदीमा पनि भन्नुपर्छ अहिले सिँगै जनकपुर सडकमै देखिन्छ। जनकपुरमा आवागमनको लागि विशेष अहिले म देख्दैछु शिवचोकको बाटो जाम छ, ट्राफिकलाई हम्मै हम्मै परेको छ यात्रुहरूलाई व्यवस्थित गर्न।
के छ जस्तो अन्य क्षेत्रमा अहिले श्रद्धालुहरू चाहिँ घर फर्किसक्नु भएको छ भन्ने कुराहरू सुन्नमा आएको छ होइन? त्यहाँ चाहिँ जनकपुरमा यो छठ पर्वलाई विशेष श्रद्धापूर्वक मनाइने भएकोले अहिले श्रद्धालुहरू घाटमै हुनुहुन्छ कि उहाँहरू फर्कने क्रम सकिसक्यो?
यहाँलाई जानकारी गराउँ, जनकपुरमा अन्य ठाउँको भन्दा अलि बेग्लै किसिमको छठ हुन्छ। यहाँ जनकपुरमा पूजा सामग्रीहरू यद्यपि आज पवित्र जलाशयहरूको किनारमा ल्याउनु पर्नेमा हिजो रातिदेखि नै पूजा सामग्री गङ्गा सागरमा ल्याउन सुरु भएको थियो र आज राति पनि जागराम बसेर यहाँ व्रतीहरू आफै नबसे पनि उसका परिवारका सदस्यहरू जागराम बसेर पूजा सामग्रीहरूलाई रातभरि दियो बालेर चाहिँ राख्छन् र भोलि बिहान उदाउँदो सूर्यलाई, उषाकालीन सूर्यलाई अर्घ दिएर चाहिँ यो उपक्रमलाई समापन गर्छन्। र आज यो रातभरि चूँकि यहाँ गतिविधि भइरहन्छ, त्यस कारणले यहाँ सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजन गरिएको छ र रातभरि जसले जो कुरेर बस्छन् जो श्रद्धालुहरू, उहाँहरूलाई गाह्रो नहोस्, उहाँहरूलाई रमाइलो पनि होस् भनेर सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजन गरेको छ। र आज रातभरि विभिन्न नदी र पोखरीहरूको किनारमा चाहिँ श्रद्धालुहरूको चाहिँ जागराम बसेर आउजाउ जारी रहन्छ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुर सहकर्मी श्यामसुन्दर शशी। हामीलाई जनकपुरबाट त्यहाँ छठ पर्वको अवसरमा अहिलेको माहौलबारे जानकारी गराउनु हुँदै छठ पर्वमा केरा, नरिवल, उखु, सुन्तला, निबुवा, बेसार, चामल र गहुँको आटा तथा सक्खरबाट बनाइएका ठेकुवा, भुसुवा, पेरुखिया लगायतका पारम्परिक परिकारहरू प्रसादको रूपमा प्रयोग गरिन्छ। छठ पर्वलाई चाहिँ मिथिलाञ्चलको आस्थाको रूपमा मात्रै मानिने गरिन्थ्यो भने पछिल्लो समय तराईका साथै राजधानीमा समेत विशेष महत्वका साथ मनाइने गरिन्छ। यसैबीच सप्तरीको राजविराजबाट हामीलाई त्यहाँको प्रत्यक्ष जानकारी गराउनका लागि हाम्रा सहकर्मी अवधेश झा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशज्यू,
हजुर
त्यहाँको अवस्था कस्तो छ अहिले? त्यहाँ छठको माहौल कस्तो छ? यहाँले के पाउनु भएको छ हामीलाई जानकारी गराउनुहोस् न।
पार्वताजी, अघिहरूले समाचारमा भने जस्तै यो राजविराज चाहिँ सप्तरीको माहौल अहिले छठमय छ। छठको रौनकले सारिएको छ, माहौल पुरा छठमय छ र केही बेर अघि राजविराज सप्तरी सदरमुकाम राजविराज स्थित कल्टुदास पोखरी, भगवती पोखरी, तुरुन्ती पोखरी लगायतका पोखरीहरू, यसका अतिरिक्त जिल्लाको तोपा, मनसापुर, हनुमान नगर, कोशी ब्यारेज, भारदह, छिन्नमस्ता, मैनाकलेरी लगायतका हरेक गाउँमा अहिले पोखरी र जलाशयहरू बेहुलीले सिँगारिएको छ र केही बेर अघि अस्ताचलगामी सूर्यलाई अर्घ दिएर यो छठ पर्व आज मनाइएको छ र अब भोलि उदाउँदो सूर्यको प्रतीक्षा गरिएको छ र अहिले म हेरिरहेको छु यो राजविराजको भगवती मन्दिर पोखरीको जुन छठ घाट छ त्यहाँ रात ग्राम बस्ने केही व्रतालु र श्रद्धालुहरू यहाँ देख्दैछु र यो राजविराजसँगै जिल्लाका अन्य ग्रामीण क्षेत्रहरूमा पनि रातभरि छठ घाटमै जगराम बस्ने मैथिली छठ सम्बन्धी लोकगीत गाउँदै अनि सांस्कृतिक कार्यक्रमहरू गर्दै रातभरि जगराम बस्ने कार्यक्रम रहेको व्रतालु र श्रद्धालुहरूले बताएका छन्। पार्वताजी।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरीबाट राजविराज सहकर्मी अवधेश झा। उहाँको अनुसार पनि अहिले अस्ताउँदो सूर्यलाई व्रतालुहरूले अर्घ्य दिएर चाहिँ घर फर्कने क्रम जारी छ। कतिपय व्रतालुहरू घर फर्किसक्नु भएको छ भने कतिपय व्रतालुहरू चाहिँ छठ घाटमै बसेर उहाँहरूले रातभरि जागराम बसी सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ र भोलि उदाउँदो सूर्यलाई चाहिँ उहाँहरूले अर्घ दिएर यो छठ पर्व समापन हुने गर्दछ। छठ पर्वका लागि राजधानीका विभिन्न स्थानमा पनि सजावट गरिएको छ। जस्तो राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारमा पनि एकदमै सजावट गरिएको हामीले पाएका छौँ, सजावट गरिएको छ। यसैबीच छठकै विषयमा चाहिँ जानकारी गराउन यता पर्साको घडियरबा पोखरीमा पनि यो छठ पर्व धुमधामका साथ मनाइने गरिन्छ र वीरगञ्ज, पर्साको वीरगञ्जबाट हाम्रा वीरगञ्ज सहकर्मी शङ्कर पोखरेल अहिले हाम्रो प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। शङ्करज्यू,
हजुर,
अहिले त्यहाँको के छ त? त्यहाँ कस्तो छ छठको माहौल?
तराईको सबैभन्दा ठुलो महान पर्वको रूपमा छठ पर्वलाई लिइन्छ र भोजपुराञ्चल, भोजपुरा क्षेत्र त्यसको पनि गढ केन्द्र मानिने वीरगञ्जमा यसको अति नै ठुलो महत्त्व छ र वीरगञ्जवासीले यस भेगकै बासिन्दाले भनौँ छठ पर्वलाई चाहिँ अत्यन्त उत्साहका साथ मनाउने गर्छन्। त्यही उत्साह अहिले वीरगञ्जको घडेरा पोखरी परिसरमा पनि देखिएको छ।
त्यहाँ चाहिँ कस्तो छ नि? त्यहाँ घडियरबा पोखरी एकदमै सजी सजाउ हुन्छ, झक्की झकाउ हुन्छ होइन?
हजुर हजुर,
त्यहाँको माहौल कस्तो छ? अलिकति त्यहाँको माहौलको बारेमा नि जानकारी गराउनुहोस् न।
माहौल भन्नुपर्दा अहिले अब दिउँसो करिब मध्याह्नपछि भनौँ, मध्याह्न 12 बजेपछि नै व्रतालुहरूका परिवारजनहरू र दर्शनार्थीहरू, भक्तजनहरू यो घडेरा छठ घाटमा चाहिँ आउने क्रम जारी भइसकेको थियो र यो पर्वको जुन विधि छ अर्थात् आज तेस्रो दिन मानिन्छ र सूर्यास्त भइसकेपछि यताको चलन अनुसार चाहिँ व्रतालुहरू आफ्नो पूजा सामग्री आदि लिएर चाहिँ घर फर्कने चलन छ। त्यस अनुरूप चाहिँ व्रतालुहरू घर फर्कने क्रम चाहिँ अहिले जारी रहेको म देखिरहेको छु। र साजसज्जाको हिसाबले भन्नुपर्दा घडेरा पोखरी चाहिँ मुलुकमै सर्वाधिक साजसज्जा गरिने यो छठ पर्वको लागि र अत्यधिक भनौँ एउटा भक्तालुहरू दर्शनार्थीहरूबाटै जुन रकम सङ्कलन गरिन्छ त्यही रकमबाट चाहिँ यो पोखरीको साजसज्जामा चाहिँ अत्यधिक खर्च गर्ने चलन रहेको छ।
वीरगञ्जमा जस्तो अब सुरक्षाको हिसाबले पनि अलिकति अप्ठ्यारै देखिन्छ होइन? के छ त्यहाँ स्थानीय प्रशासनले कस्तो सुरक्षा व्यवस्था दिएको छ त्यहाँ?
जस्तो घडेरा पोखरी मात्र नभई अन्य अन्य घाटहरूमा पनि स्थानीय प्रशासनले ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको देखिएको छ। सशस्त्र र नेपाल प्रहरी दुवै उस्तै उस्तै सङ्ख्यामा परिचालन भएकोमा देखिरहेको छौँ। सबै घाटमा चाहिँ राम्रै सुरक्षा व्यवस्था मिलाइएको पाइएको छ।
हस्त, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज सहकर्मी शङ्कराचार्य। हामीलाई यो छठ पर्वको त्यहाँको माहौलको बारेमा जानकारी गराउनु हुँदै।
मकवानपुरमा पछिल्लो 3 महिनामा 13 जना डेंगूका बिरामी फेला परेका छन्। हेटौडा उपमहानगरपालिका स्थित सहकारी अस्पतालमा हिजो र आज गरिएको रगत परीक्षणमा 7 जना तथा जिल्ला जनस्वास्थ्य कार्यालयमा शुक्रबार गरिएको परीक्षणमा 6 जनामा डेंगूको संक्रमण भएको पुष्टि भएको छ। यो सँगै जिल्लामा डेंगू संक्रमणको संख्या 22 पुगेको छ। संक्रमितको हेटौडा अस्पताल र सहकारी अस्पतालमा उपचार भइरहेको छ। यसैबीच चितवनको रत्ननगर क्षेत्रमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जिल्लामा फैलिएको डेंगू कुन प्रकारको हो भनी छुट्याउन संक्रमितको रगतको नमुना संकलन गरेको छ। महाशाखाको जनस्वास्थ्य प्रमुख रेशम लामिछानेको टोलीले 30 जना बिरामीको रगत निकाली नमुना परीक्षण गरेको हो। चितवनमा हालसम्म सबैभन्दा बढी 494 जनामा डेंगूको संक्रमण देखिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले मुलुकमा डेंगूको प्रभाव अझै केही दिन कायम रहने जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै महाशाखाका चिकित्सक गुणनिधि शर्माले नेपालको सन्दर्भमा पौष महिनाबाट डेंगूको संक्रमण फैलाउने लामखुट्टेलाई प्रतिकूल वातावरण सिर्जना हुने भएकाले मङ्सिरसम्म यसको प्रभाव रहने बताउनुभयो। अहिले यसको फैलावटमा भने कमी आएको उहाँको दावी छ। विभिन्न जिल्लामा गरी हालसम्म 813 जनामा डेंगूको संक्रमण पुष्टि भइसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिराहामा झाडा पखालाले 2 बालबालिकाको मृत्यु भएको छ। झाडा पखालाका कारण बिरामी 7 बालबालिकाको जिल्ला अस्पताल सिराहाको आकस्मिक कक्षमा उपचार भइरहेको छ। इटारी प्रसाही 2 का राजेन्द्र भण्डारीकी 4 वर्षीय छोरी गायत्री भण्डारी र औरहीका 8 वर्षीय अर्जु यादवको मृत्यु भएको हो। भण्डारीको आफ्नो घरमा र यादवको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उपचारमा रहेका बिरामीहरूलाई हैजा भएको आशंकामा नमुना संकलन गरेर थप परीक्षणका लागि काठमाडौँ स्थित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा पठाइएको उपचारमा संलग्न चिकित्सक डाक्टर दिलीप सदायले जानकारी दिनुभयो।
प्रधानमन्त्री कार्यालयले अङ्गीकृत नागरिकताका विषयमा समझदारी नभएको स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले सञ्चारकर्मीसँग कुरा गर्दै अङ्गीकृत नागरिकता र संविधानको मस्यौदा बाहिर आएको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री दाहालले त्यस विषयमा राजनैतिक दलसँग गम्भीर रूपमा छलफल गरी छिट्टै सहमति कायम गर्ने उहाँले जानकारी दिनुभयो। संविधान संशोधनका लागि तयार पारिएको प्रस्तावमा अङ्गीकृत नागरिक 10 वर्ष नेपाल बसेमा उच्च संवैधानिक पदमा नियुक्त हुने योग्य मानिने लगायतका विषय समेटिएको समाचार बाहिर आएको थियो। प्रेस सल्लाहकार आचार्यले समाचारको खण्डन गर्दै त्यस्तो कुनै मस्यौदा मधेसी मोर्चाका नेतालाई नपठ्याइएको दावी गर्नुभएको छ।
एमाले उपाध्यक्ष युवराज गेवालीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की स्वेच्छाचारी ढंगले अघि बढेका कारण महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले अख्तियारमा बसेर कार्कीले समानान्तर सरकार चलाउने, ठूला भ्रष्टाचारीसँग साँठगाँठ राख्ने, निर्दोषलाई बदनियतपूर्वक दुःख दिने लगायतका कार्य गरेकाले महाअभियोगको प्रस्ताव ल्याउन बाध्य हुनु परेको बताउनुभयो। नेता गेवालीले महाअभियोगको प्रस्ताव पारित गराउन कंग्रेस तयार हुने दावी समेत गर्नुभयो। महाअभियोगको प्रस्ताव तीन पार्टीका सामु विगतमा गरेको गल्ती सच्याउने अवसर भएको उहाँले उल्लेख गर्नुभयो। फरक प्रसंगमा उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई सरकारले अस्वाभाविक स्वागत सम्मान गरेको टिप्पणी गर्नुभयो।
धरान 22 साउने स्थित रणबहादुर श्रेष्ठको काठको दुई तले घर र गोठमा आज आगलागी हुँदा करिब 20 लाख बराबरको धनमाल नष्ट भएको छ। बिहान 8 बजेतिर राइस कुकरमा खाना पकाउने क्रममा विद्युत सर्ट भई आगलागी भएको थियो। स्थानीयवासी तथा प्रहरीको सहयोगमा धरान उपमहानगरपालिकाबाट गएको दमकलको सहायतामा करिब 2 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट श्रेष्ठको घरमा रहेका लत्ता कपडा अन्नबाली पूर्ण रूपमा नष्ट भएको अस्थायी प्रहरी चौकी देउरालीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
काँकरभिट्टा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। सगरमाथा यातायात प्रणालीले पूर्वबाट सीसी क्यामेरा सहितको अत्याधुनिक बस सेवा सञ्चालन गरेको छ। 95% भन्सार छुट र 7% सडक सम्भार कर छुटमा भित्राइएका बसमा अपाङ्ग, महिला र ज्येष्ठ नागरिकका लागि अलग्गै सिट निर्धारण गरिएको छ। अपाङ्ग र ज्येष्ठ नागरिकलाई परिचय पत्रका आधारमा 50% र विद्यार्थीलाई 45% छुटको व्यवस्था गरिएको सगरमाथा यातायात प्रणालीका अध्यक्ष खगेन्द्र उप्रेतीले बताउनुभयो। झापाको क्षेत्र नम्बर 7 का सबै राजनीतिक दलहरूले स्थानीय तहको पुनर्संरचनामा दमक, लखनपुर र तोपगाछीलाई अलग्याउन नहुने निष्कर्ष निकालेका छन्। झापाको दमकमा आज बसेको राजनीतिक दलहरूको बैठकले कुनै पनि हालतमा यी तीन क्षेत्रलाई नअलग्याउने निर्णय गरेको हो। यसअघि दलका नेताले झापामा 11वटा गाउँ तथा नगरपालिकामा सहमति जुटाएका थिए। झापाको मेचीनगर नगरपालिका 10 स्थित बस पार्कबाट प्रहरीले आज लागू औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा शनि अर्जुन 7 का 29 वर्षीय टेकनारायण चौधरी छन्। चौधरीलाई लागू औषध नियन्त्रण ब्युरो काँकरभिट्टाको टोलीले पक्राउ गरेको हो। प्रहरीले निजको साथबाट नाइट्रोजन ट्याब्लेट 100 चक्की बरामद गरेको छ। गरिब तथा विपन्न परिवारका व्यक्तिलाई निशुल्क उपचारका लागि झापामा 10 करोड रुपियाँको कोष खडा गर्ने गरी संकल्प अभियानको घोषणा गरिएको छ। आर्थिक विपन्नताका कारण गरिब तथा विपन्न सर्वसाधारणले अकालमा मृत्युवरण गर्नुपर्ने बाध्यताको अन्त्यका लागि कोष खडा गरिएको हो। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था चारपानेको अगुवाईमा संकल्प अभियान घोषणा गरिएको हो। सहारा नेपाल मुख्य आयोजक रहेर झापाका 68 सामाजिक संस्थाको साझेदारीमा यसअघि नै समर्पण अभियान सम्पन्न गरिसकिएको छ। हवस् त काँकरभिट्टा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोकमा यो वर्ष धान उत्पादन करिब 10% बढ्ने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। समयमै पानी परेकाले जिल्लाभर धान उत्पादनमा वृद्धि हुने सम्भावना रहेको जिल्ला कृषि विकास कार्यालयका बाली विकास अधिकृत हेमन्त शर्मा तिवारीले जानकारी दिनुभयो। तिवारीका अनुसार जिल्लाको सिंचित क्षेत्रफल 8565 हेक्टर रहेकोमा 17,986 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। यद्यपि राष्ट्रिय अर्थतन्त्रमा 7% र कृषि क्षेत्रमा 20% योगदान रहेको सिन्धुपाल्चोकमा 489 हेक्टर जमिन अझै बाँझो रहेको कृषि कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको टिक्रिट र समारा सहरमा आज आत्मघाती विस्फोट हुँदा 21 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। आत्मघाती आक्रमणकारीले विस्फोटक पदार्थले भरिएका दुईवटा एम्बुलेन्स, चेकपोस्ट र कार पार्किङ गर्ने क्षेत्रमा विस्फोट गराएका थिए। टिक्रिटमा 13 र समरामा 8 जनाको मृत्यु भएको हो। मोसुल सहरलाई इस्लामिक अतिवादी समूह आइएसको नियन्त्रणबाट मुक्त गर्ने सरकारी सुरक्षा फौजको प्रयास जारी रहँदा टिक्रिट र समरामा विस्फोट गराइएको हो। अल्पसंख्यक सुन्नी मुस्लिमलाई लक्षित गरी आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मोसुलमाथि नियन्त्रण कायम गर्न अहिले अमेरिका नेतृत्वको अन्तर्राष्ट्रिय सेना युद्धरत रहेको छ।
अब खेल प्रसङ्ग। थाइल्यान्डको राजधानी बैंककमा आगामी मङ्सिर 11 देखि 19 गतेसम्म हुने एसएससी एसिया कप महिला क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल सहित 6 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा मङ्सिर 11 गते पाकिस्तान विरुद्ध खेल्नेछ। त्यस्तै मङ्सिर 13 गते श्रीलङ्का, 14 गते बङ्गलादेश र 16 गते आयोजक थाइल्यान्ड तथा 17 गते इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। गत महिना हङकङमा सम्पन्न महिला विश्वकप छनौटमा दोस्रो स्थानमा रहँदै नेपाल एसिया कपका लागि छनौट भएको हो।
विभागीय टिम आर्मी प्रधान सेनापति चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। भारतको सिक्किम टोलीलाई 4-0 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। लगनखेल स्थित आर्मीको फुटबल मैदानमा आज भएको खेलमा आयोजक टिमलाई जिताउन दिपा अधिकारी, दिपा राई, शर्मिला थापा मगर र इन्दिरा राईले समान 1-1 गोल गरे। अर्को खेलमा भारतको बिहार टिम अनुपस्थित रहेपछि पुलिस क्लब पनि सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत भोलि सेमी फाइनलका खेल सुरु हुनेछ। मध्याह्न 12 बजे सुरु हुने पहिलो खेलमा आर्मी र मध्यमाञ्चल तथा दिउँसो 2 बजे सुरु हुने खेलमा प्रहरी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।